यो व्यवस्था खत्तम छ, पहिलेको ठिक थियो, व्यवस्थाले केही डेलिभरी दिन सकेन भन्ने व्यवस्थाप्रति अब हामीले गुनासो गर्न छोडिदिनुपर्छ। व्यवस्था एकदम राम्रो छ, जनताले चाहिँ काम गरेन फाल्ने व्यवस्था छ 5 वर्ष पछाडि हैन, फाल्ने व्यवस्था छ, यो त उत्तम व्यवस्था हो नि। स्वतन्त्र युवाहरू जो चाहिँ समाजमा चाहिँ परिवर्तन चाहन्छन् उनीहरूले चाहिँ अघि सरेर आफ्ना चुनौतीहरू आइपर्ने चुनौतीहरूलाई आत्मसात गरेर ठाडो शिर पारेर कहिलेकाहीँ त्यत्रो भद्र स्वरूपमा कार्यालय कक्ष नै कार्यकाल सरकारी कार्यालय नै बन्द गरेको कहीँ देख्नु भएको छ। नेतृत्व गर्ने अथवा तपाईँहरू आउनु पर्यो भनेर म उहाँहरूको आग्रहमा गएको हो, मेरा व्यक्तिगत एजेन्डा लिएर मलाई व्यक्तिगत रूपमा लागेर होइन, यो सुधार हुनुपर्छ मलाई मात्र लागेर म गएको होइन, किनकि त्यहाँ सम्बन्धित पक्षहरू तपाईँले हेर्न सक्नुहुन्छ। कुमाखको सबै सातवटै वडाका युवा क्लबका प्रतिनिधिहरू आएका छन्, 40-50 जना युवाहरू गाउँमा युवै छैनन्, तर खेरिएर तिहार दसैँ तिहार नहुँदासम्म पनि उनीहरू खेरिएर एकदम चासोका साथ दबदबा कायम गर्न चाहिँ अधिकार प्राप्तिको लागि चाहिँ सुधारका लागि अझै पनि उनीहरू चाहिँ एकदम एक तहको अगाडि बढेर उनीहरू सशक्त रूपमा अगाडि बढेका छन्। सुन्दर ठाउँमा सुन्दर भविष्य कोर्न सक्छौँ मात्र के हो भन्दाखेरि हाम्रा सार्वजनिक निकायहरू, सेवा प्रवाहका निकायहरूलाई अलिकति सचेत बनाउने, अलिकति जवाबदाही बनाउने र काम कार्यान्वयनको सन्दर्भमा अलिकति जिम्मेवारी र उत्तरदायित्व बनाउने। आज नेता प्रधानमन्त्री ठुलो होइन, त्योभन्दा ठुलो एउटा मत हाल्ने मान्छे ठुलो छ यो व्यवस्थाभित्र। उहाँहरू के भन्नु भने उहाँहरू सच्चिन तयार हुनु भएन क्या, पुराना प्रवृत्ति जे छन् त्यसैलाई चलाउने, नयाँ चाहिँ के निर्णय। हामीसँग सबै छ, जलविद्युत छ, पर्यटन छ, उद्यमशीलताका, हामी भर्जिन ल्यान्ड हौँ, हामीसँग केही प्रयासै गरेका छैनौँ, हामीसँग प्रशस्त सम्भावना छन्। 20 वर्ष 30 वर्ष ढुक्कै हो, कसैले हल्लाउन सक्दैन। जे गर्छु गऱ्यो भने गरौँ, नगरे नगर्नु, सिग्नेचर गऱ्यो भने गर्छु, गरेन भने गर्दैन, भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्नेलाई चाहिँ अब त्यो प्रवृत्ति गलत खालको प्रवृत्ति रोक्नलाई करारमा गरिदिने, जनताको सर्वे गर्ने, नागरिक अडिट गर्ने कर्मचारीहरूको।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
यति बेला हामीसँग हुनुहुन्छ युवराज खड्का, जो कुमाख युवा परिषदको उपाध्यक्ष हुनुहुन्छ, सल्यान जिल्लाको कुमाख गाउँपालिका अन्तर्गत। उहाँहरूले यो बेथिति, भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्ध युवाहरूको आवाज बोल्दै आउनुभएको थियो र गाउँपालिकाले यस्तै आवाजलाई अझ प्राथमिकता दिनुपर्छ भनेर एउटा युवा सम्बन्धीको कानुन ल्याई त्यो कार्यान्वयन गरेर उहाँहरूलाई युवा सम्बन्धीको जिम्मेवारी दिइयो र दिइसके पछाडि अहिले उहाँहरूले सुशासनको पक्षमा काम गर्दै गर्दा विभिन्न खालका अवरोध आए भन्ने उहाँहरूका गुनासा छन्। आज यो गुनासो के हो त हामी बुझ्ने प्रयास गर्नेछौँ। म उहाँलाई welcome गर्न चाहन्छु। युवराजजी, स्वागत छ यहाँलाई।
एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब तपाईँहरूको गुनासो के हो? अहिले खासमा कुमाख गाउँपालिकामा तपाईँहरू जस्तो युवाको एउटा सक्रियता जुन देखिएको थियो, यो सक्रियता पछिल्लो समय सुस्तायो भन्ने किसिमको गुनासो हो या तपाईँहरूलाई सुस्ताउनका लागि कसैले त्यो किसिमको दबाब सिर्जना गरे भन्ने के हो? यो तपाईँहरूको समस्या के भयो?
समस्या धेरै प्रकारका समस्या भयो। अब मूल कुरामा प्रवेश गर्दाखेरि कुमाखमा चाहिँ बेथिति विसङ्गति भए, जनताका जनजीविकाका सवालमा प्राथमिकता निर्धारण गरेर काम हुन सकेन, यसलाई चाहिँ अलिक ट्र्याकमा ल्याउनुपर्छ होइन, स्थानीय सरकारको अपनत्व जनतालाई दिनुपर्छ, सेवा प्रवाहका सन्दर्भमा सुधार गर्नुपर्छ होइन, त्यही खालका रणनीति कार्यक्रमहरू अख्तियारी गर्नुपर्छ, हाम्रो स्पष्ट रोडम्याप बनाउनुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगारी होइन, अरू पूर्वाधार विकास लगायतमा हाम्रो काम के हो, प्राथमिकता के हो, हाम्रो बाटो के हो, मार्ग के हो भन्ने कुराले चाहिँ स्पष्ट हुनुपर्छ भनेर हामीले युवा आन्दोलन गऱ्यौँ। युवा आन्दोलनमा चाहिँ विभिन्न एजेन्डाहरू राख्यौँ, शिक्षा, स्वास्थ्य, युवा मामिला सम्बन्धी, विकास पूर्वाधार सम्बन्धी होइन, सामाजिक एजेन्डाहरू लिएर अगाडि बढ्यौँ। पालिकाले बारम्बार व्यवस्था गर्यो, जनप्रतिनिधिज्यू कहाँ जान पनि उहाँहरूले चाहिँ वास्ता नगरिदिने, यो यसलाई बच्चा बच्ची केटाकेटी खेला जस्तो गरिदिने होइन। अब जिम्मेवार प्रशासक कहाँ प्रशासनिक तौरमा नेतृत्व गरे नेतृत्वकर्तासँग जान पनि व्यवस्था गरिदिने, जनप्रतिनिधिसँग जाऊ भन्ने अथवा उनीहरू सम्बन्धित सरकारहरूले व्यवस्था गरिसकेपछि हामी बाध्य भएर दुःखद बसमा दुःखद भन्छु, आन्दोलन गर्नु सुखद पक्ष होइन। हामीले चाहिँ समग्र कुमाखका युवाहरूले चाहिँ विभिन्न 8-9 बुँदे माग राखेर पालिका तालाबन्दी गर्न विवश भए। अधिकारको परिधिभित्र रहेर सम्बन्धित प्रचलित कानुनको अधीनमा रहेर एकदम शान्तपूर्ण भयरहित तरिकाले चाहिँ उनीहरूले हामीले हाम्रो नेतृत्वमा युवा आन्दोलन भयो। युवा आन्दोलन पश्चात सम्पूर्ण सञ्चार माध्यमको जनताको ध्यान आकर्षित भएपछि सब दबाब चारैतिरबाट सरकारलाई दबाब परेपछि युवा चाहिँ सही ट्र्याकमा छन्, उनीहरूले उठाएका एजेन्डा ठिक छन्, उनीहरू समाजको एजेन्डा उठाएका छन्, कतैबाट परिचालित छैनन् होइन। चाहिने कुरा उठाउँदाखेरि व्यथितिको व्यापक रूपमा ठुलो स्वरूप लिइराखेको थियो, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, उनीहरूलाई साथ दिनुपर्छ भन्ने बाहिर जनमानसको त्यो जनसमर्थन प्राप्त गरेपछि सरकारलाई चाहिँ युवाहरूलाई चाहिँ भनेको उनीहरूलाई तितर बितर पार्ने, उनीहरूका व्यवस्था गर्नेमा त उसलाई चाहिँ दबाब सिर्जना भएपछि उसले चाहिँ गर्न सकेन र अन्तिममा युवाहरूले भनेअनुसारका एजेन्डामा सहमति गर्यो। सहमति गर्दै गर्दा पालिकाले के गर्यो भन्दाखेरि आफूमा निहित सत्ता, शक्ति र सत्ताको अहङ्कार चाहिँ प्रस्तुत गरेर युवाहरूलाई चाहिँ विभिन्न मुद्दा लाउने, विभिन्न झुटा आरोपहरू लाउने, विभिन्न भ्रमहरूको सिर्जना गर्ने, होइन, बारम्बार त्यस्ता खालका समानान्तर गतिविधि गर्ने। युवाले चाहिँ आन्दोलन गरिरहेका छन्, त्यस्तै आन्दोलन सरकारले पनि गर्न थाल्यो। त्यो भएपछि के हो भन्दाखेरि दुवै बिचमा आन्दोलनहरू पछि र सरकारबिच थप द्वन्द्वको अवस्था सिर्जना भयो। तर हामीले संयमता अपनाएर सरकारभन्दा अझ परिपक्व भएर हामीले के गर्यौँ भन्दाखेरि यसलाई शान्त बनाउनुपर्छ, वार्ता, सहमति, सहकार्य र सहअस्तित्वको भावनाबाट यसलाई अगाडि बढाउनुपर्छ, विधि र परिधिभित्र रहेर काम गर्नुपर्छ भन्ने हेतुले शिक्षामा, स्वास्थ्यमा, युवा मामिलामा, होइन, स्थानीय युवा परिषद ऐन कार्यान्वयनको सन्दर्भमा विभिन्न एकदम चमत्कारिक अब त्यसलाई दूरगामी प्रभाव पार्ने सहमतिहरू गऱ्यौँ। सहमति पश्चात चाहिँ वार्ता ठिकै भइरहेको थियो, माहौल ठिक थियो, होइन। पछिल्लो कार्यपालिकाले चाहिँ युवा मामिला हेर्ने भनेर युवा परिषदको उपाध्यक्षको जिम्मेवारी दिएको थियो कुमाखमा। मैले निस्वार्थ रूपमा कुनै पनि पालिकाबाट आर्थिक लाभ नलिकन बरु आफूले दिने गरी निस्वार्थ रूपमा एकदम एकदम तपाईँलाई यहाँलाई अवगत नै होला, राज्यका हरेक तहमा नियुक्त भएका पदाधिकारी मनोनयनको अनिवार्य सेवा सुविधा, उसलाई दिनुपर्ने कार्यालयका कुराहरू जे हो ऐनमा चाहिँ स्पष्ट हुन्छ।
ए भनेको निस्वार्थ रूपमा यहाँले कुनै सेवा सुविधा नलिकन
कुनै पनि व्यक्तिले तपाईँ अहिलेसम्म नेपालमा हेर्नुहोला, कुनै पनि व्यक्ति सरकारी मान्छेले एक रुपियाँ पनि राज्यबाट सेवा सुविधा नलिकन काम गर्छु भनेको अथवा त्यो ऐनमै नराखेको, छोड्नु न, ऐनमै नराखेको कुरामा ऐनमा भएपछि लिँदैन भन्नु एउटा कुरा हो, तर ऐनमै नहुँदा पनि म जिम्मेवारी लिन्छु काम गर्छु भनेको कुनै पात्र छ जस्तो मलाई लाग्दैन। हामीले हाम्रो युवा साथीहरूले हामीले जिम्मेवारी लियौँ र ग्रहण गऱ्यौँ त्यसलाई सहर्ष। अब काम गर्ने सवालमा चाहिँ युवा मामिला सम्बन्धी युथ कन्फरेन्स गर्ने, त्यहाँबाट सशक्तिकरण गर्ने, शिक्षाका बहस गर्ने, अलि परिष्कृत खालका त्यसले चाहिँ भविष्यको मार्ग पहिचान गर्ने, पालिकालाई पनि त्यस्तो खालको गऱ्यौँ। र +2 र एसईका भाइ बहिनीहरू जहाँ चाहिँ हामी कहाँ कर्णाली भने चाहिँ त्यो कर्णालीको थप चित्रण गर्नुपर्छ मलाई जस्तो लाग्दैन। शिक्षाको धरातल कहाँ छ भन्ने कुरा हामी सहजै बुझ्न सक्छौँ, त्यहीँबाट उत्पत्ति भएको हिसाबले, त्यहीँ हुर्केको जन्मेको हिसाबले। +2 र एसईका भाइ बहिनीहरूलाई आफ्टर +2 आफ्टर एसई तिमीहरूको देशमा भविष्य के हो, होइन, प्रवेशको शिक्षा उच्च शिक्षाको मार्ग के हो, कहाँ चाहिँ जान फिट हुन्छ, होइन, उनीहरूका देशभित्रका उद्यमका बाटाहरू के हुन्, सरकारका सेवा सुविधा के हुन्, स्कलरसिपका कुराहरू के हुन् भन्ने हेतुले हामीले सामान्य करियर काउन्सिलिङको एउटा तयारी गरेका थियौँ। राम्रो प्रोजेक्ट अमेरिकी दूतावासका युवा परिषदका गत वर्षका साथीहरूले 5-6 महिना लाएर त्यहाँको माटो सुहाउँदो, त्यहाँको समसामयिक सबै सुहाउँदो रिसर्च गरेर एकदम निस्वार्थ उनीहरूले पनि साथीहरूले के गरे निस्वार्थ रूपमा त्यो प्रोजेक्टको तयारी गरेका थिए। अब त्यो प्रोजेक्टको कसरी पैसा चाहियो, आर्थिक परिचालन गर्नु पर्यो, स्रोत साधन त्यहाँ परिचालन गर्नु पर्यो, त्यसको सन्दर्भमा पनि पालिकाको एक रुपियाँ खर्च नगर्ने गरी हामीले स्रोतको सुनिश्चितता गरिसकेका थियौँ बाहिरबाट, होइन। अब तपाईँ आफै सम्झनुहोस्, हामीले पालिकासँग पैसा पनि मागेका छैनौँ, सरकारी मान्छे हो नि त म पनि, एउटा जिम्मेवार पद हो, एउटा पैसा पनि मागेको छैन, तिमीहरूसँग स्रोत ल्याऊ पनि भनेको छैन। तिमीहरूलाई जनप्रतिनिधिका एजेन्डा कार्यान्वयनमा सरकारको समृद्धिको लक्ष्य प्राप्तिमा चाहिँ हामी सहजीकरण गरिदिन्छौँ, निस्वार्थ, केही पनि लिनु छैन, बस तिमीहरूले फेसिलिटेट गरिदिनुपर्छ, वातावरण सिर्जना गर्नु
भनेको लिएको एजेन्डालाई हामीले सार्थकता दिनका लागि युवाहरूलाई जागरुक बनाएर त्यहाँका बेथिति, भ्रष्टाचार, त्यहाँका समस्याहरूको उठानका लागि हामी गर्छौँ।
दिन सक्छौँ। एकदम
अब सरकार नै एउटा गाउँपालिका भनेकै आफैमा एउटा सरकार छ, तीन तहको सङ्घीयता अनुसार गाउँपालिकाले लिएको लक्ष्य युवाकै लागि भनेर तपाईँलाई नियुक्त गरियो, अनि त्यो परिधिभित्र कतै परिधिभन्दा बाहिर गएको आभास चाहिँ गाउँपालिकालाई भएको हो कि भन्ने किसिमको प्रश्न त उठ्न सक्छ।
एकदम एकदम। त्यो सही कुरा, जस्तो पालिकाले सुरुवातमा यो युवा परिषद सम्बन्धी ऐनै बनाउन उसलाई चासो थिएन अथवा ऊ तयार थिएन। जब युवा आन्दोलन भयो, युवाहरूका एजेन्डाहरू चाहिँ स्थापित गर्ने एउटा मूल संयन्त्र के हुनुपर्छ भन्ने कुरालाई हेतु भएपछि बाध्यतावश उसले युवा परिषदको कानुन पास गरेर बाध्यतावश मलाई नियुक्त जिम्मेवारी दिएको, किनकि अर्को जिम्मेवारी सम्हाल्ने मान्छे पनि थिएन, म आफै जिम्मेवारी सम्हाल्ने व्यक्ति, मलाई आफै अभिरुचि पनि थिएन, किनकि अर्को त्यो ट्याकल गर्ने, त्यसलाई जिम्मेवारी सम्हाल्न सक्ने, त्यो अनुसारको काम गर्न सक्ने व्यक्ति त्यहाँ खडा भइदिएको भए मैले बाहिरबाट सहयोग गर्थेँ निस्वार्थ रूपमा। के यस अर्थमा गर्दा कि म त काठमाडौँमा पढिरहेको मान्छे, काठमाडौँमा गतिविधि गरिरहेको मान्छे, कुमाखमा गर्दा सधैँ काम गर्न सक्दिनँ, त्यसलाई चाहिँ मैले बरु फेसिलिटेट गर्ने, स्रोत परिचालनको सन्दर्भमा, त्यसलाई नेतृत्व विकासका सन्दर्भमा, कानुन निर्माणको सन्दर्भमा, कार्यक्रम अख्तियारीको सन्दर्भमा, रणनीति कार्यान्वयनका सन्दर्भमा मैले मजाले फेसिलिटेट गर्न सक्थेँ। मलाई त्यहाँ गएर मनै थिएन, त्यहाँ भनौँ एक हिसाबले मनै थिएन, तर आफ्नै गाउँ भएको हिसाबले केही समय म्यानेज गरेर काम गर्नुपर्छ भन्ने हिसाबले उनीहरू बाध्यतावश उनीहरूले नियुक्त गरेका है, नियुक्त बाध्यतावश परिवेश त्यस्तै सिर्जना भएर यिनीहरूलाई साम्य पार्नुपर्छ भन्ने मनसायले उनीहरूले नियुक्त गरेका। तथापि मैले सहज रूपमा ग्रहण गरेर जनप्रतिनिधिजीहरूको निर्णय छ, उहाँले विश्वास राख्नु भएको छ, कुमाख समृद्धिका लागि काम गर्छ भन्ने सरकारले विश्वास व्यक्त गरेको छ भनेर सहज रूपमा खुसीका साथ व्यक्त गरेर मलाई आजदेखि चुनौती थपिएको छ। यी चुनौतीहरू चाहिँ चिरेर कुमाख समृद्धिको लागि कुमाख खास केही मैले जे जे कार्यपत्रमा चाहिँ जे जे कुराहरू कमिटमेन्ट गरेको थिएँ यो पुरा गर्छु भनेर त्यो चाहिँ मजाले गर्नुपर्छ भनेर हामी लाग्यौँ। एकदम चिन्ता चासोको साथ गृह कार्य गरेर अगाडि लाग्यौँ। पालिकालाई के भइदियो भने तपाईँले भने जस्तै त्यहाँ भएका व्यथिति, हाम्रा पुराना कार्यशैलीहरू, हामीले अपनाएका गर्दै आएका कामहरू हामीलाई त चित्त बुझ्दैन नयाँ पुस्तालाई। हामी के चाहन्छौँ, विधिसम्मत सुशासनसम्मत परिधिभित्र रहेर स्थानीय सरकार सञ्चालन ऐनका परिधि, संविधानको मर्म, प्राप्त उपलब्धिको रक्षाका लागि अधिकतम लाभ हुने कार्यक्रम अख्तियारी गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, स्पष्ट मान्यता होइन। त्यहाँ चाहिँ वार्षिक रूपमा यति रोजगारी सिर्जना गर्न सकिन्छ, हामी नयाँ कार्यक्रम लिने हो, त्यही स्रोतभित्र रहेर तथ्यमा टेकेर काम गर्न सकिन्छ, एकदम यकिन प्राविधिक र आर्थिक हिसाबले एकदम कम्फर्टेबल होइन।
भनेको तथ्यमा टेकेर काम गर्न सकिन्छ,
अनि त्यस पछाडि शिक्षामा चाहिँ सुधार यो गर्नुपर्छ, यो कुरा गर्नुपर्छ। हाम्रो राज्यको स्रोत गलत रूपमा प्रयोग भइराखेको छ। अनि त्यस पछाडि हाम्रा कर्मचारी साथीहरू, हाम्रा मित्रहरू, अग्रजहरू, उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि हामीले सधैँ नेतालाई मात्र गाली गर्ने हो जस्तो मलाई लाग्दैन, किनभने राजनीतिक दलहरूले राजनीतिक व्यवस्था परिवर्तन गरिदिए। अब राजनीतिक व्यवस्था परिवर्तन, व्यवस्थाभित्रका कार्यकामहरू चाहिँ त्यसलाई डेलिभर दिने काम कसको? प्रशासनको। एउटा राजनीतिक नेतृत्वले देशमा विकास पनि गरिदिने, उसले बाटो पनि खनिदिने, उसले चाहिँ स्कुल पनि बनाइदिने, उसले टिचर पनि नियुक्त गरिदिने, टिचरलाई चाहिँ मूल्याङ्कन पनि गर्ने, उसको A to Z दायित्व राजनीतिक कर्मीको होइन। अब उनीहरूले राजनीतिक व्यवस्था चाहिँ ठिक भएन, प्रणाली ठिक भएन भन्नेपछि राजनीतिक दललाई प्रश्न उठाउन पाइन्छ। अब के गर्ने हो? अब प्रशासकलाई प्रश्न उठाउने हो। अब हामी सच्चिनुपर्ने छ, राजनीतिक दलका नेतालाई चाहिँ गाली बेइज्जती गरेर सामाजिक सञ्जालमा लेख्न अब हाम्रो पुस्ताले, हाम्रो युवाले छोडिदिनुपर्छ, किनकि त्यो आफ्नो जिम्मेवारी लिन सक्ने आफ्नो हैसियत पनि निर्माण गर्नुपर्छ। र अर्को कुरा, सम्बन्धित सरकारवाला भनेको प्रशासन क्षेत्र जो स्थायी सरकार मानिन्छ निजामती कर्मचारी, त्यसलाई चाहिँ अब यो व्यवस्थाभित्र रहेका डेलिभरी दिनमा चाहिँ उसलाई उत्तरदायी बनाउनुपर्छ, जवाबदेही बनाउनुपर्छ। सुशासनको पक्षमा चाहिँ सबभन्दा बढी स्पष्ट नीति लेखिएको छ, डेलिभरीको कुरामा उनीहरूलाई उत्तरदायी बनाउनुपर्छ है।
स्पष्ट नीति छ, स्पष्ट लेखिएको छ, त्यसलाई कार्यान्वयन गरिदिनुपर्छ।
अब यो कुराहरू रहे। अब हामीले चाहिँ त्यो कुराहरू खोतल्दै जाँदाखेरि उनीहरूलाई जिम्मेवार जवाबदेही बनाउँदै जाँदाखेरि उनीहरूलाई चित्त बुझेन। हेर्नुहोस्, चित्त नबुझेर के गरे उनीहरूले भर्खरै 29 गतेको कार्यपालिका मिटिङबाट चाहिँ युवराज खड्का, त्यहाँ पद पनि उल्लेख छैन, स्पष्टीकरण पत्रमा कहाँ आएको छ, त्यो स्पष्टीकरण पत्रमा एकदम कारबाही स्वरूप पहिलो मलाई पुरस्कार भन्छ, त्यो स्थानीय तहले चाहिँ काम गर्न खोज्दा दिएको पुरस्कार सम्झाउँछु त्यसलाई, स्पष्टीकरण भन्नुभन्दा पनि पुरस्कार दियो, पुरस्कारमा चाहिँ केही कुराहरू जानकारी गराइदियो भनेको छ मलाई।
ए भनेको यहाँलाई स्पष्टीकरण सोधियो।
अब त्यसमा के भयो भन्दाखेरि के सोध्यो, अब ठिकै छ, परिधिभित्र रहेर, नियमभित्र रहेर, आफ्नो क्षेत्राधिकारभित्र रहेर सोधेको भए त ठिकै हुन्थ्यो। मैले अघि रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दाखेरि पनि भने, त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि त्यो स्पष्टीकरणको पहिलो बुँदामा केही फौजदारी कानुन आकर्षित हुने, फौजदारी कसुरहरू आकर्षित हुने कुराहरूमा उसले डिक्लेयर गरिदिएको छ क्या। भनेको युवराज भन्ने व्यक्तिले यी 4-5वटा विषयवस्तुमा चाहिँ फौजदारी कसुर गर्यो, मुलुकी अपराध संहिता 2074 अनुसार 4-5वटा विषयमा अपराध गर्यो, त्यसले चाहिँ आपराधिक कार्यहरू किन गरिस् भनेर एउटा स्पष्टीकरण सोधेको छ। अब तपाईँ मानिदिनुहोस्, कुनै पनि नेपालको संविधान, विश्वका संविधान, विश्वका स्थापित प्रणालीहरू, राजनीतिक प्रणालीहरू, शासन प्रणालीहरूमा कहीँ तपाईँ कहीँ भेटाउनुहुन्छ भने, जस्तो कुमाखले चाहिँ जसरी कार्यपालिका निर्णय गर्यो, जसरी मलाई अपराधी कुनै व्यक्तिलाई, मलाई होइन व्यक्तिलाई चाहिँ अपराध घोषणा गर्ने उसले डिक्लेयर गरिदियो, फैसला गरिदियो, तैँले चाहिँ यी 4-5वटा विषयमा जस्तो के भनेको छ भने त्यहाँ आन्दोलन गर्नुमा तैँले मान्छे अपहरण गरिस् भनेको छ। एउटा व्यक्ति जो 22 वर्षको एउटा केटो चाहिँ युवा सशक्तिकरणको लागि युवा सामाजिक एजेन्डा लिएर लागिरहेको छ, एउटा सरकारलाई कहिलेकाहीँ अपहरण गर्न सक्छ? हामी कहाँ फौजदारी कानुनहरू आकर्षित हुँदैनन्, राज्यका तत्त निकायका अनुसन्धान गर्ने निकायहरू सक्रिय हुँदैनन्, मलाई कारवाही गर्दैनथे भनेको मतलब उसले के गर्न खोज्यो भने साइबर क्राइमका सन्दर्भमा होइन, त्यो मुलुकी अपराध संहिता 2074 अनुसार मान्छे किडन्याप गर्ने, बन्धक बनाउने कुरामा, आफ्नो पदको दुरुपयोग गरेर चाहिँ आर्थिक लाभ लिने कुरामा होइन, यस्ता यस्ता कुरा चाहिँ त्यसले गरिस् किन गरिस् भनेर भन्यो कि भनेको यो कति न्यायसङ्गत छ, कति विधिसङ्गत छ, यसमा प्रश्न उठाउनु पर्ने छ, उसको क्षेत्राधिकारको कुरा हो कि होइन भनेको मलाई चाहिँ आफै प्रश्न, नैतिक प्रश्न उठाउने मान्छेले खालि त्यो यसलाई चाहिँ के मान्न सकिन्छ भने सत्य हो भन्ने भ्रम सिर्जना मलाई गरेको छ। यो कानुनको कृत्य भन्छ, सरकारभित्र बसेर उहाँहरूले कृत्य गर्नु हो। यति ठुलो दुस्साहस, यस्तो विधिलाई नै मिच्ने एउटा व्यक्तिलाई चाहिँ खनेर यो दुस्साहस नगरिदिनु पर्ने थियो। हामी विधिको शासन मान्ने, यो विधिका शासनका लागि हजारौँ योद्धाहरूले बलिदान गरेको यो वीरताको कथाबाट माथि आइरहेका छौँ, लम्किरहेका छौँ, सिकिरहेका छौँ, अभ्यास गरिरहेका छौँ। यो पृष्ठभूमि चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई नै मास्ने गरेर विधिको शासनको उपहास गर्ने तरिकाले चाहिँ व्यक्तिलाई डराउने शर्तमा, व्यक्तिलाई डराउने मूल्यमा, व्यक्तिलाई डराउने कुरामा चाहिँ कानुनलाई नै चाहिँ गलत तरिकाले भ्रमित गर्नेहरू काम नगर्नुपर्ने थियो। आज त्यति मात्र गरे पनि ठिकै थियो, यो त केही प्राविधिक त्रुटि, टाइपिङ अथवा आफ्नो ज्ञानको कमीले त्यो भयो भन्ने हुन्थ्यो होला। अनि अर्को त्यो स्पष्टीकरणको पृष्ठभूमिमा के लेख्यो भन्दाखेरि तपाईँ चाहिँ यहाँको युवा अनि जल्दो बल्दो यहाँको भविष्य बोकेको युवा राम्रो गर्नुहोस्, किन दुखेसो गर्नुहुन्छ भन्ने खालको अलि राम्रै शब्द अलि लेख्यो। अनि त्यहाँ के लेख्यो भन्दाखेरि तपाईँका गुनासाहरू के हुन् होइन, तपाईँका चाहिँ हामीप्रति समस्या के हुन्, मेरो होइन नि त सामाजिक एजेन्डा त्यो त सरकारलाई थाहा हुनुपर्ने नि त होइन, समस्या के हुन्, पालिकासँग असहमति के हुन्, आएर राख्नुहोस् अथवा जुनसुकै माध्यमबाट राख्नुहोस् भन्यो।
वास्तविक समस्या के हुन्?
अनि त्यहाँ के भन्यो भन्दाखेरि तपाईँको पदबहाली प्रक्रिया चाहिँ जो मैले युवा परिषद जिम्मेवारी दिएको छ पालिकाले, त्यो चाहिँ वैधानिक छैन भनेको प्रक्रिया अझै पुगेको छैन भनौँ।
मैले त के बुझ्छु भन्छ स्पष्ट तरिकाले, अनि अब फेरि वैधानिकता दिने छैन भनेर भन्यो के, तत्काल तपाईँ वैधानिक हुनुहुँदैन, यथास्थितिमा रहनुहोस् भन्यो, भन्न खोजेको कानुनी भाषा।
भनेको वैधानिकता दिने आफै फेरि प्रश्न उठाइयो।
भनेपछि अब म फेरि आफै सोचेँ, कार्यपालिकाले निर्णय गरेको छ, कार्यपालिका गरेको निर्णय चाहिँ प्रशासनिक तौरमा मलाई पत्र आएको छ, पालिकाले आधिकारिक आइडी कार्ड पनि दिएको छ, त चाहिँ नियुक्त भइस्, तेरो आइडी कार्ड आएदेखि सरकारी भनेर दिएको छ, एक दुईवटा काम पनि गरिरहेको छ। अहिले चाहिँ अहिले आएर मैले चाहिँ यो अहिले आएर चाहिँ पालिकाले यो चाहिँ मान्छेप्रति प्रतिशोध साधेर यस्ता खालका पनि प्रश्न गर्दो रहेछ, अलिकति कच्चापन, परिपक्व नभएका, कानुनी हिसाबले हुनु परिपक्वता नभएका यस्ता खालका गलत खालका अभ्यासहरू पनि पालिकाले शक्तिको दम र अहङ्कार भयो भने यहाँसम्म चाहिँ जाँदो रहेछ, सीमा पार गर्दो रहेछ भन्ने कुरा यसले देखाउँछ। त्यति मात्र होइन, यो घटनाक्रम कसरी विकास भयो भन्नुहुन्छ भन्दाखेरि सूचनाको हक मागेर मैले केही तथ्यहरू मागेँ, गलत भएका विषयहरूमा मलाई शङ्का लाग्यो, मैले चाहिँ सूचनाको हक प्रयोग, मौलिक हक प्रयोग गरेर मैले सूचना मागेँ, निवेदन दिएँ। सुरुमा निवेदन दर्ता गर्दैनन् हेर्नुहोस्, म जस्तो अलिकति कानुनको विषयमा आफ्ना अधिकारका सवालमा चासो राख्ने मान्छेलाई निवेदन दर्ता गर्दैनन्। अब फेरि दोस्रो स्टेपमा के गरेँ, फेरि निवेदन हालेँ, गर्दिनँ गर्दिनँ, त्यसपछि निवेदन दर्ता गरिदिएँ। अनि मैले जे जे फर्मेटमा सूचना मागेको थिएँ त्योभन्दा उल्टो, ठ्याक्कै उल्टो आफैलाई फेरि आक्रोशित बनाउने अथवा कानुनलाई चाहिँ अझ अधिकारलाई चाहिँ कुण्ठित गर्ने हिसाबले उनीहरूले सूचना दिए, केही त सूचना दिएनन्। अनि फेरि मैले उजुरी गरेँ सूचनाको, यो कानुन अनुसार राष्ट्रिय सूचना ऐन 2064 अनुसार यो पाउँछु, मुलुकी के अरे यो मौलिक हक अनुसार मेरो मौलिक हक हो, यो आधारभूत लोकतन्त्रको शर्त हो, सुशासनको शर्त हो, मानव अधिकारको पहिलो शर्त हो, त्यसकारण यस्ता खालको अधिकार मैले पाउनुपर्छ, यो कुण्ठित भयो, मेरो अधिकार कुण्ठित भयो, दिनु होला भनेर प्रमुख प्रशासकलाई, कार्यालय प्रमुखलाई उजुरी गरेँ, उजुरी पनि दर्ता गरिएन। अब के गर्ने, अब नियम त मैले फलो गर्नु पर्यो। नियमअनुसार के छ भने यो सूचनासँग सम्बन्धित, सूचना सार्वजनिक सुनवाईसँग सम्बन्धित कुराहरूमा सम्बन्धित निकायले चाहिँ सम्बन्धित सरकारी कार्यालयले सूचना प्रवाह गरेन भने हामी राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्ने अधिकार कानुनले दिएको छ। मैले 25 गते, कार्तिक 25 गते सूचना आयोगमा सबै सोही बेहोरा लेखेर सोही बमोजिम मैले चाहिँ यो सूचना उपलब्ध गराइ पाऊँ, गर्ने आदेश गरे पाऊँ भनेर सूचना आयोगमा पुनरावेदन दर्ता गरेँ। त्यस पछाडि उहाँहरूको सबैको त्यो अलिकति डर पैदा भयो, संशय पैदा भयो, आशंकाहरू पैदा भए, उहाँहरूलाई अलिकति गलत गरे अभ्यासहरू बाहिर आउने भए, कर्तृत्वहरू बाहिर आउने भए, त्यो हिसाबले उहाँले के गर्नुभयो, 25 गते पछाडि घटनाक्रम यो विकसित भयो। मलाई 29 गते चाहिँ के गर्नु पऱ्यो, बारम्बार फोन आयो कार्यालयबाट, 10-12 जना अधिकृतहरूले मसँग फोन गरे, किनकि यो पुनरावेदन तुरन्त फिर्ता लिनु पऱ्यो, होइन, हामीले गर्न सक्ने के हो, व्यक्तिगत तौरबाट गर्छौँ। आज उल्टो के गरेँ, गाडी भाडा हालेर उसलाई कुमाख ल्याउँछु, उसलाई टिएडिए दिन्छु, होइन, उसलाई कार्यक्रम दिन्छु, त्यस्ता खालका उनीहरूले आर्थिक प्रलोभन देखाउने कामहरू पनि गरे। भनाइको मतलब उनीहरू चाहिँ यति तलसम्म गिरेर यो गर्दो रहेछन्। मैले जब कानुनी परिधिभित्र र सूचनाको हक प्रत्याभूतिका लागि सूचनाका विषयहरू मागेँ, त्यस पछाडि उनीहरूले मसँग प्रतिशोध साध्न जनप्रतिनिधिहरूलाई प्रयोग गरेँ, जनप्रतिनिधि विचारहरूलाई मैले फोन गरेँ, केही वडा सदस्यहरू, कार्यपालिका सदस्यज्यूहरूलाई, तपाईँले गरेको निर्णय ठिक छ त है, तपाईँले चाहिँ कुनै व्यक्तिलाई दोषी करार गर्ने, फौजदारी कसुरमा दोषी करार गर्ने चाहिँ तपाईँको कुन अधिकार क्षेत्रभित्र रहेर गर्नुभएको निर्णय, कस्तो के के कुरा सोध्नुभएको, खै मलाई त थाहा छैन भाइ एउटा सर, होइन, त्यो त हामीले सामान्य छलफल गर्ने भन्ने निर्णय भएको थियो, त्यो निर्णयमा अरू अरू भित्रका कुराहरू के के हुन् हामीलाई थाहा छैन, सामान्य छलफल गर्ने, विवाद आयो, विवाद के छ सोधपुछ गरौँ भन्ने मात्रै हो हाम्रो कुरा, अरू हामीलाई थाहा छैन भन्ने अधिकांश कार्यपालिका सदस्यहरू राय छ। भनेपछि यहाँबाट यो भाषाबाट हामीले के बुझ्न सक्छौँ भन्दा जनप्रतिनिधिहरूलाई शुद्ध भ्रममा राखेर है कुनै व्यक्तिप्रति यसरी युगो साध्न कानुनलाई नै उल्लङ्घन गरेर, सरकारी निकायले नै कानुनलाई नै उल्लङ्घन गरेर कहाँसम्मको हद गन्दा मचाउन सक्दो रहेछ, कहाँसम्मको हद पार गर्न सक्दो रहेछ भन्ने कुरा यी मजाले खुलेर आए हेर्नुहोस् है।
जस्तो अब तपाईँ कुमाख गाउँपालिकाले तपाईँलाई आफै नियुक्त गर्यो, तपाईँसँगको सहकार्य, तपाईँले गर्नुपर्ने सहकार्य त्यही गाउँको हितका लागि, युवाकै लागि गर्नुपर्ने अवस्था थियो। कतै तपाईँको शैली मिलेन कि भन्ने उहाँहरूलाई पनि लाग्न सक्छ, अथवा समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्ने हो। आज जसरी अब यो मिडियाको माध्यमबाट तपाईँ आउनु भएको छ, भोलि उहाँले छलफल गरिएन वा हामीसँग सहकार्य गर्नुपर्ने, यो त गाउँपालिकाकै लागि थियो भन्ने किसिमको उहाँले प्रश्न गर्दाखेरि यसको जवाब छ यहाँसँग?
मजाले छ, किन नहुनु, यसको जवाब के रहन सक्छ, मेरो के हुन्छ भने के छ भने
किन यहाँले चाहिँ अझ सहकार्य, यहाँको पनि त त्रुटि रह्यो कि सहकार्य गर्न सक्नु भएन कि भन्ने किसिमको त त्यो परिधि भनौँ न एउटा शैलीभन्दा बाहिर गएर तपाईँले कार्य गर्दाखेरि त्यस विषयमा गाउँपालिकाको एउटा आफ्नो रणनीति हुन सकेन भन्ने उहाँलाई प्रश्न उठ्न सक्छ नि त।
उठ्न सक्छ, त्यो स्वाभाविक पनि हो। कहिलेकाहीँ कुराहरू थाहा नहुँदाखेरि, तथ्यमा परिचित नहुँदाखेरि यो स्वाभाविक प्रश्न आम जनमानसको, तपाईँ हामी सबैको आम नागरिकमा उठ्न सक्छ। यसलाई चाहिँ मैले के गरेको छु भन्दाखेरि यो प्रश्नलाई चाहिँ जवाब कसरी दिन्छु भन्दाखेरि मैले केही कार्यक्रम बनाएर पालिकालाई प्रस्ताव गरेको छु। अहिले मैले त भौतिक रूपमा दिन सक्दिनँ, डिजिटल जमाना छ, मेल मार्फत पठाइदिएको छु। अब उहाँहरू के गर्नुहुन्छ, एक महिना बसेमा ल कार्यक्रम गरौँ नि त, आज कसैले चाहिँ दसैँ बिदा छ घर जानुपर्ने छ, तिहार बिदा छ एक महिना 10 दिनको ठाउँमा एक महिना बस्नुपर्ने छ, कोही चाहिँ पर्सनल कामले कुनै अधिकारी अन्यत्र जानुपर्नेछ, कहिलेकाहीँ जनप्रतिनिधि अर्कै कामले उपचार गर्न जानुपर्नेछ, कहिले सम्बन्धित शाखाको मान्छे बाहिर जानुपर्नेछ। त्यो हुँदाखेरि मैले चाहेर पनि समन्वय सहकार्य गर्न सकिनँ। एक अर्थ मैले गर्न खोजेको हो। अनि अर्को कसरी सकिएन भन्दाखेरि ऐनद्वारा स्थापित युवा परिषदको कार्य प्रभावकारी बनाउन सम्बन्धित कार्यालय पालिकाले भनौँ न आज जिम्मेवारी पाइसकेपछि कार्यालय दिनुपर्ने, काम गर्ने ठाउँ त चाहियो नि, पैसा दिएन, स्रोत साधन दिएन, त्यो मागेका पनि छैन। तर भोलिन्टियरी काम गर्नेलाई त कार्यकक्ष त दिनु पऱ्यो नि त, काम गर्ने ठाउँ त दिनु पऱ्यो नि त। हामीले कहाँ गएर काम गर्ने? अब आफै भनिदिनुहोस् कहाँ गएर काम गर्ने? उनीहरूले के गरे, योजनाबद्ध ग्रान्ड डिजाइन गरे उनीहरूले, कसरी चाहिँ यसलाई यहाँबाट चाहिँ असफल बनाउने उनीहरूको रणनीति छ।
यो नियुक्तिको विषयमा अगाडि नै थाहा भएन, नियुक्ति गर्दाखेरिको विषयमा निम्न शर्तहरू रहनेछन् वा यो किसिमका अगाडि बढ्नेछ भन्ने तपाईँको नियुक्ति प्रक्रिया नै कसरी भयो त्यसपछि?
नै त्यो मेरो
अब अहिले नियुक्तिमै प्रश्न उठाइरहँदाखेरि
यस्तो हो, जस्तो यसलाई कसरी यो व्यक्तिगत नियुक्तिमा सवाल छैन, परिषदको संरचनासँग सवाल छ। जस्तो ऐन आयो, ऐन आएपछि संरचना रहने कि नरहने, तिनीहरूलाई दिने कि नदिने, रहने नरहने दुई शर्त छैन, दुई मतै छैन। किनकि हाम्रो अभ्यास अरू स्थानीय तहले गरेको अभ्यास मजाले हामीले अपनत्व गर्न सक्छौँ। हामी कहाँ नयाँ भयो भने हामी कहाँ यो व्यक्तिको नियुक्तिमा व्यक्तिको लागि त कार्यकक्ष हुने होइन, संस्थाको लागि हो।
हो, त्यो भोलि XYZ जो पनि आउन सक्छ, जो पनि बस्छ, जसले पनि काम गर्छ
जो पनि आउन सक्छ, जो पनि बस्छ, काम गर्न सक्छ। तर हाम्रो सवाल के हो भने त्यो नियुक्ति पत्रमा कहीँ उल्लेख गर्नुपर्ने, त्यो त स्वाभाविक हो नि। ऐन आयो, संरचना स्थापित भयो सरकारी, त्यसो भए काम गर्ने ठाउँ त हुनुपर्छ भन्ने स्वाभाविक प्रश्न हो नि त, स्वाभाविक त्यो अपेक्षा हो नि त। त्यसकारण सरकारले चाहिँ पालिकाले समन्वय सहकार्य उसले गरेन भनेर प्रश्न उठाउने ठाउँै छैन। आज हामीले उसँग गुनासो गर्नुपर्ने छ, हजारौँ गुनासो गर्नुपर्छ। काम गर्ने ठाउँ दिएनौ होइन, वातावरण दिएनौ, प्रस्ताव गर्दा पनि तिमीहरूले उपेक्षा गर्यौ। आज के गर्यौ, आन्दोलनरत युवाहरूलाई चाहिँ सहमति बेगर, सहमति विपरीत चाहिँ रहेर उक्साउने काम गर्ने, तर्साउने काम गर्ने, कानुनको चाहिँ दम्भ प्रकट गर्ने, शक्तिको दम्भ प्रकट गर्ने, विभिन्न मुद्दामा चाहिँ जालझेल गरेर मुद्दाहरू लाएर फसाउन खोज्ने, आफै चाहिँ आर्थिक प्रलोभन पारेर चाहिँ आर्थिक रूपमा भ्रष्टाचार गर्न खोज्ने, गलत व्यवहारहरू प्रदर्शन गर्न खोज्ने होइन, नभएकै अधिकार क्षेत्र प्रयोग गरेर चाहिँ जनप्रतिनिधिलाई बाध्य बनाएर कृत्य चाहिँ निर्णय गराउन खोज्ने होइन, जस्तो कानुनै दिएको छैन खोज्ने, गुमनाम राख्ने स्थिति आयो।
भनेको जनप्रतिनिधिले गुमराहमा राख्ने स्थिति। आज कर्मचारी नै यो विषय बाहिर ल्याए, कर्मचारी नै आफै त्यो जालोलाई चाहिँ ढाकछोप गर्ने प्रयास गरे भन्ने यहाँको गुनासो, यहाँको आरोप हो।
एकदम एकदम त्यो एकदम निजामती प्रशासनिक छेउरो जसले चाहिँ त्यो ब्याकडोर सम्हालिराखेको छ प्रशासनिक तौरको, उहाँहरूबाटै सबै कुरा बिग्रिएको उहाँहरूबाटै। म जनप्रतिनिधिलाई दोष दिन चाहन्न, किनभने हामी कहाँ जनताका प्रतिनिधिहरू चुनावमा मतदार लिएर जनताको आधा जनमत लिएर निर्वाचित हुनुभयो, उहाँहरूका पनि आफ्नै एजेन्डा छन्, एजेन्डा कार्यान्वयनका लागि सघाउनु पर्ने कर्मचारी हो। यो ऐन कानुन नियमावली नियम कार्यविधिका विषयमा उहाँहरू प्रष्ट ज्ञान छैन भनाइको मतलब धेरै कुरामा चाहिँ परिपक्व हुनु हुँदैन। उहाँहरू पनि सिक्ने नयाँ अभ्यास, सरकारी सञ्चालनको नयाँ अभ्यासमा हुनुहुन्छ, सिकाइको क्रममा हुनुहुन्छ हो नि।
सिकाइको क्रममा उहाँहरू राजनीतिक दलबाट जाँदाखेरि त्यो सिकाइको क्रममा हुनुहुन्छ।
अनि उहाँहरू कानुनको अध्ययन गरेर स्नातक तह होइन, स्नातकोत्तर तह कानुन पढेर पनि जानुभएको होइन। जनताको प्रतिनिधि उहाँहरूको एउटै मात्र चाहिँ शर्त छ, उहाँले एउटै जान्नुभएको छ जनताका एजेन्डा के हुन् र ती एजेन्डा कार्यान्वयन गर्नुपर्छ भन्ने मात्र थाहा छ जनप्रतिनिधिहरूलाई। हाम्रो अधिकांश जनप्रतिनिधिहरूलाई उहाँलाई विधि परिधिभित्र चाहिँ
त्यसमा यहाँ युवा परिषदको उपाध्यक्ष भएर गइसके पछाडि त्यहाँ के गर्न खोज्नु भएको थियो तपाईँले? युवाका लागि गर्न खोजेको एजेन्डा, यहाँका योजनाहरू के के थिए?
मसँग 3-4वटा एजेन्डा थियो। एउटा मैले अघि भने करियर काउन्सिलिङको सन्दर्भमा 11वटा सामुदायिक माध्यमिक विद्यालयका 5000 विद्यार्थी भाइ बहिनीहरू र 100 भन्दा बढी टिचरहरूलाई, विद्यार्थी भाइ बहिनीलाई करियर काउन्सिलिङ गर्ने, टिचरहरूलाई चाहिँ नयाँ शिक्षण सिकाइ पद्धतिमा आधारित ट्रेनिङको रूपमा उत्पादन गर्ने, त्यो सधैँभरि त्यही सिकाउँछ, त्यो चाहिँ गजब भइहाल्यो, थप लगानी गर्नु परेन। अर्को कुरा यो सशक्तिकरणको सवालमा चाहिँ जिल्लाभरिको युवा सम्मेलन गर्ने, प्राज्ञिक बहस गर्ने, त्यहाँ चाहिँ अब विकासको प्राज्ञिक बहस गर्ने, नीतिको बहस गर्ने, कानुनको बहस गर्ने, हाम्रा स्पष्ट रोडम्यापको बहस गर्ने दोस्रो तयारी थियो। तेस्रो तयारी भनेको एकदम अब आय आर्जनसँग जोडिने युवाहरूलाई उद्यमी बनाउने। कुन हिसाबले भन्नुहुन्छ भने हामी कहाँ सल्यानमै, सल्यान जिल्ला चाहिँ नेपालमै अदुवा र टिमुरमा पहिलो हो देशैभरि भन्ने यहाँलाई अवगत होला। हामी कहाँ टिमुरको एकदम ठुलो प्रचुर सम्भावना छ। अनौपचारिक रूपमा 6-7 करोडको टिमुर न्यून मूल्यमा निर्यात हुन्छ त्यहाँबाट, त्यहाँ एकदम ठुलो सम्भावना छ। त्यसका लागि मैले सम्बन्धित निकाय जो जडीबुटीको अनुसन्धान गर्छ, अध्ययन गर्छ, सरकारी निकायसँग समन्वय गरेर एक आर्थिक वर्षमा हामीले 20-25 हजार चाहिँ टिमुरका बिरुवा चाहिँ त्यहीँ रोप्न सक्छौँ। त्यसो हुँदाखेरि अर्को आर्थिक वर्षमा त्यति रोप्छौँ। त्यसका लागि सर्टेन पैसाको म्यानेज पनि हामी गरिदिन्छौँ, 2-3 जना संरक्षण राखिदिने। अब त्यसबाट के हुन्छ भन्दाखेरि 2-3 वर्षमा त्यसले फल दिन सुरु गर्यो, 3-4 वर्षमा कति हो समय, विशेष समय पछाडि अब के हो त्यसबाट चाहिँ यहाँ काठमाडौँको मूल्य 2500 प्रति केजी पर्दाखेरि त्यहाँ त 50-60 करोड टिमुर चाहिँ हामी 3-4 वर्षमा निर्यात गर्न सक्दो रहेछौँ। 50-60 करोड भयो भने त 300-400लाई रोजगारी दिन सकिँदो रहेछ। मेरो एकदम मास्टर प्लान थियो त्यो चाहिँ। हाम्रो बाहिर त्यो प्राज्ञिक तत्त्वहरूले, कृषि पढाएका साथीहरूले त्यो भनौँ त्यस्तो खालको तयारी गर्नुभएको थियो, प्रोजेक्टको तयारी गर्नुभएको थियो। यसका लागि सामान्य न्यूनतम शुल्क लाग्ने, कस्तो पनि नलाग्ने भनेको त हामीले स्थानीय स्रोत साधनको अधिकतम उपयोग गरेर कम मितव्ययी भएर चाहिँ अधिकतम लाभ लिनु छ नि त। त्यो हिसाबले मैले उद्यमशीलताको रोजगारको सन्दर्भमा युवा साथीहरूलाई त्यो काम गरेका थिएँ। अरू थुप्रै कामहरू थिए। मैले कार्ययोजनामा 15-16 बुँदे चाहिँ कार्ययोजना पेस गरेको छु होइन, तिमीहरू चाहिँ यो यो गर्छौ भनेर। तर यति हुँदाहुँदै पनि उहाँलाई सायद काम गर्ने परिणामप्रति उत्सुकता भएन या अथवा त्यो सकारात्मक सन्देशप्रति उहाँले ग्रहण गर्न सक्नु भएन, त्यो उहाँले जान्नुहोला, अथवा जनप्रतिनिधिले कुन हिसाबले दिइदिनु भयो त्यो जनप्रतिनिधिले बुझ्ने कुरा हो। एउटा निस्वार्थ रूपमा आर्थिक लाभ पनि कुनै पनि सेवा सुविधा राज्यबाट नलिकन, आज कार्यालय पनि कार्यकक्षीन नभइकन मेरै कार्यालयमा मेरै घरबाट अथवा निजी निवासबाट अथवा अन्य कामबाट ठाउँबाट काम गर्छु, अनौपचारिक रूपमा काम गर्छु र सहयोग गर्छु तपाईँहरूलाई भन्दाखेरि यसरी चाहिँ धारे हात लाएर लखट्न जरुरी थियो जस्तो मलाई लाग्दैन।
यसमा कुनै आग्रह पूर्वाग्रह रूपमा तपाईँ अगाडि बढ्यो भन्ने किसिमको त आभास त भएन उहाँहरूलाई?
नै नै त्यसो हुन्थ्यो भने त उहाँले नियुक्तै गर्नु हुँदैन थियो नि। त्यस्तो पुरा आग्रह पूर्वाग्रह परिचालित भयो आन्दोलनमा चाहिँ कसैले परिचालित गर्यो
आज युवराज खड्का नै त्यहाँको सबै युवाको प्रतिनिधित्व गर्ने वा उहाँकै एजेन्डा मात्रै स्थापित हुन थाले भन्ने किसिमको त आभास देखियो भन्ने कहिले त्यो लाग्यो?
त्यस्तो हुँदैन, किनकि व्यक्तिगत एजेन्डा जस्तो युवराजलाई चाहिँ सर्वेसर्वा बनाउनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ, युवराजलाई चाहिँ फुलमालासहित कार्यालय टक्क सोफासहितको कार्यालय हुनुपर्छ, एसीसहितको उसलाई चाहिँ बाइक हुनुपर्छ, सवारी साधन, अथवा उसलाई चाहिँ पैसा महिनो अरूले जसरी खान्छन् त्यसरी पैसा हुनुपर्छ भन्ने भए युवराजको एजेन्डा चाहिँ त्यो स्वाभाविक हुन्थ्यो। तर सामाजिक एजेन्डा छन्, 4000 विद्यार्थी भाइ बहिनीहरूलाई करियर काउन्सिलिङ गर्ने कुरा छन्, 50-60 करोडको 2-3 वर्षमा चाहिँ आय आर्जन थपिने कुरा छन्, राजनीतिक स्रोत बढाउने कुरा छन्, युवालाई चाहिँ सशक्तिकरण गर्ने कुरा छन्, उनीहरूलाई सिप सिकाउने कुरा छन्, होइन, ट्रेनिङ स्किल अलिकति आधुनिक स्किल सिकाउने कुरा छन्, अनि त्यसले चाहिँ त्यहाँ गएर आफ्नो सिपलाई प्रयोग गर्न सकोस् र आय आर्जन गर्न सकोस् भन्ने कुरा छन्। कसरी यो युवराजमा चाहिँ आक्षेप लाउने त्यो त कुनै बाटो नै भएन। त्यसकारण त उनीहरूले चाहिँ योसम्मको वितण्डा अपनाएर त्यो आफूमा नभएको अधिकार प्रयोग गरेर विभिन्न फौजदारी कसुरहरूमा चाहिँ न्यायिक निकायको, सम्मानित अदालतको, अर्गनाइज निकायको अधिकार आफूमा निहित गर्न खोजे भनेको त्यो स्वेच्छाचारिताको, निरङ्कुशताको त्यो बढ्दो भावको रूपमा मैले लिएको छु।
त्यसमा अब तपाईँले के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीले एउटा विद्रोहको सुरुवात गरेका छौँ, भद्र विद्रोहको। यो प्रचलित कानुन, ऐन, अधिकार सबै कुरामा हामी रहेर विधिलाई चाहिँ सधैँ मान्छौँ, लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्छौँ, जनप्रतिनिधिहरूलाई पनि मान्छौँ, उहाँहरूलाई बुझाउने कोसिस गर्छौँ, अझै गर्छौँ, किनकि जनताको प्रतिनिधि भनेको हाम्रो आवाज पनि उठाइदिनुपर्छ होइन। त्यसैले उहाँलाई बुझाउने प्रयास गर्छौँ, विधिभित्रै रहेर भद्र खालको विरोध गर्छौँ, सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा, सूचनाको हकको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा होइन, जनताका एजेन्डा सार्वजनिक सेवा प्रवाहलाई चाहिँ अझ बढी परिष्कृत गरेर चाहिँ जनता बिचमा अलिकति राम्रो तरिकाले लैजाने र बढी लाभ दिने कुरामा काम गर्छौँ। र यसरी नै उनीहरूले पेल्न खोजे होइन, गैरकानुनी रूपमा चाहिँ फसाउन खोजे, तर्साउन खोजे, धम्काउन खोजे, मनोबल गिराउन खोजे, भनौँ न तितर बितर पार्न खोजे, भ्रमहरूको खेती गर्न खोजे, सरकारको चाहिँ आफ्नो दम्बको प्रकट गर्न खोज्यो भने हामी पनि न्यायिक निरूपण, न्यायिक उपचारमा जान्छौँ होइन। त्यो न्यायिक सम्बन्धित न्याय गर्ने अथवा सम्बन्धित निकायसँग चाहिँ हामी कहाँ उजुरीहरू, हाम्रा गुनासाहरू राख्छौँ, सम्बन्धित निकायले चाहिँ हामीलाई चाहिँ न्याय दिन्छ अथवा ती तत्त निकायमा भएका विधिभन्दाका बाहिरका कुराहरूलाई चाहिँ उसले अनुसन्धान गरेर ट्र्याकमा ल्याउँछ। विधि स्थापनाको सवालमा हाम्रा राज्यका संयन्त्रहरू शक्ति पृथकीकरणका सिद्धान्तमा आधारित निकायहरूले चाहिँ उसलाई परीक्षण गर्छन् र सही ट्र्याकमा ल्याउँछन् भन्ने विश्वास म राख्छु। म सधैँ कानुनको शासन, कानुनी शासन र विधिको शासन मान्ने भएको हिसाबले मलाई लाग्छ, मलाई लाग्दैन कि पालिकाले सधैँ यही व्यवहार गरिरहन्छ। पालिका पनि सुध्रिन्छ, हामी पनि कहीँ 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 अपरिपक्व हुन सक्छौँ, अलिकति हामीमा पनि व्यक्तिगत अहमता हुनसक्छ, त्यसलाई पनि हामी मजाले सहज रूपमा ग्रहण गर्नेछौँ र कहीँ भएका कमी कमजोरीहरूलाई सुधार गरेर अझ बढी लाभ केन्द्रित गर्ने कुरामा, अझ बढी सामाजिक एजेन्डा कार्यान्वयन गर्ने सन्दर्भमा हामी परिपक्व ढङ्गले अझ बढी साझेदारी गरेर अझ बढी सहयोगका दायराहरू बढाएर काम गर्छौँ। र पालिकाले चाहिँ यही दम्ब रहिरहन्छ भन्ने मलाई लाग्दैन, किनकि विधिको शासन हो, हामी उच्चतम लोकतन्त्रको मूल्य मान्यताभित्र छौँ, परिधिभित्र छौँ। यदि तथापि हुँदाहुँदै पनि यस्तै गल्तीहरू बारम्बार गर्ने र धम्काउने, तर्साउने, होइन, मान्छेलाई गिराउने, फसाउने, होइन, रणनीति प्रतिशोध साध्ने जस्ता कामहरू गर्यो भने हामी पनि त्यसको उपचार खोज्छौँ। नागरिकहरू अझ यसको विरोधका भावहरू ठुला हुन्छन्, नागरिक
कुमाख गाउँपालिकाका युवाहरू तपाईँहरूको साथमा छन्?
एकदम साथमा छन्
योजना तपाईँहरूको एजेन्डा मन पराएका छन्?
होइन, किन नपराउनु? उहाँहरूले नै एजेन्डा अघि सारेर नेतृत्व गर्ने अथवा तपाईँहरू आउनु पर्यो भनेर म उहाँहरूको आग्रहमा गएको हो। मेरा व्यक्तिगत एजेन्डा लिएर मलाई व्यक्तिगत रूपमा लागेर होइन, यो सुधार हुनुपर्छ मलाई मात्र लागेर म गएको होइन, किनकि त्यहाँ सम्बन्धित पक्षहरू तपाईँले हेर्न सक्नुहुन्छ। कुमाखको सबै सातवटै वडाका युवा क्लबका प्रतिनिधिहरू आएका छन्, 40-50 जना युवाहरू गाउँमा युवै छैनन्, तर खेरिएर तिहार दसैँ तिहार नहुँदासम्म पनि उनीहरू खेरिएर एकदम चासोका साथ दबदबा कायम गर्न चाहिँ अधिकार प्राप्तिको लागि चाहिँ सुधारका लागि अझै पनि उनीहरू चाहिँ एकदम एक तहको अगाडि बढेर उनीहरू सशक्त रूपमा अगाडि बढेका छन्। यो अब कुमाखमा मात्र होइन, यो बाहिरको जनसमर्थन पनि प्राप्त हुन्छ हामीलाई। कुमाख मात्र होइन, कुमाखका गतिविधि सामाजिक सञ्जाल मार्फत हेर्ने, मिडियामा आएका विषयवस्तु हेर्ने, देश विदेशमा रहनुभएका युवा मित्रहरू सरकारहरूलाई चासो चिन्ता व्यक्त गर्ने पक्षहरूले हामीलाई मजाको जनसमर्थन प्राप्त भएको छ। अन्य भेगका साथीहरू, अन्य जिल्लाका साथीहरूले पनि कुमाखमा चाहिँ आँट गरेका हुन् युवाहरूले। यो स्थानीय 753 वटा मध्ये एउटा कुमाख गाउँपालिका एउटा हो जहाँ चाहिँ युवाहरूले भद्र चाहिँ विद्रोह गरेर आफ्ना एजेन्डा स्थापित गराए भन्ने यो नमुनाको रूपमा छ। अन्य त देखिन्थ्यो जनप्रतिनिधिले ताल लाउँथे, कहीँ कहिले कहिले कर्मचारीले लाउँथे, कहिले चाहिँ अस्पतालका डाक्टरहरूले लाउँथे, कहिले चाहिँ भातृ सङ्गठनले ताल लाउँथे। तपाईँलाई लाग्छ, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, स्वतन्त्र युवाहरू जो चाहिँ समाजमा चाहिँ परिवर्तन चाहन्छन् उनीहरूले चाहिँ अघि सरेर आफ्ना चुनौतीहरू, आइपर्ने चुनौतीहरूलाई आत्मसात गरेर ठाडो शिर पारेर कहिलेकाहीँ त्यत्रो भद्र स्वरूपमा कार्यालय कक्ष नै, कार्यकाल सरकारी कार्यालय नै बन्द गरेको कहीँ देख्नु भएको छ। यो कुमाखको सुरुवात भएको छ। पालिकाले पनि राम्रो गरेको छ, फेरि पालिकालाई एकहोरो रूपमा चाहिँ गलत गरेको छ, यो पालिका चाहिँ खत्तमै हो भन्न पनि हामी त्यो सुहाउँदैन नैतिक हिसाबले पनि। अब युवा परिषदको कानुन निर्माणको सन्दर्भमा नमुना काम गरेको छ। कर्णालीका 779वटा पालिकामध्ये हाम्रो पालिका चौथो हो। युवा कानुन र संरचना स्थापनाको क्षेत्रमा यो ठुलो फड्को हो, पहिलो प्राथमिकता दियो।
पहिलो प्राथमिकता दिएको छ युवाको।
यसमा त हामी सरकारको खुलेर प्रशंसा गर्छौँ। यो कानुन निर्माणको सन्दर्भमा एकदम मजाले जसरी युवालाई इनिसिएट गर्न खोजेको छ, युवालाई चाहिँ
त्यसपछि तपाईँहरूको गुनासो भनेको यो कानुन बनाइयो, यसको यथाशीघ्र कार्यान्वयनका पक्षमा जाँदाखेरि, स्पष्ट रूपमा जाँदाखेरि त्यो मन पराइदिएनन् त्यहाँका विशेषतः कर्मचारीहरूले चाहिँ मन पराएन भन्ने गुनासो चाहिँ यहाँहरूको हो।
मन पराएनन्, एकदम धेरै गुनासो। त्यति मात्र होइन, यो कार्यक्रम कार्यान्वयनको सन्दर्भमा मात्र होइन, उहाँहरू के भन्नुभयो भने उहाँहरू सच्चिन तयार हुनु भएन क्या, पुराना प्रवृत्ति जे छन् त्यसैलाई चलाउने, नयाँ चाहिँ के निर्णय भनेको प्रशासनिक नेतृत्वमा के हुँदो रहेछ भन्दाखेरि मैले पनि केही अध्ययन, केही पुस्तकहरू त्योसँग प्रशासनिक नेतृत्वसँग, प्रशासनसँग सम्बन्धित अन्तर्वार्ताहरू, केही लेख रचनाहरू पढेँ, अध्ययन गरेँ। उहाँहरूको मनोभाव के हुँदो रहेछ भन्दाखेरि आफ्ना सेवा सुविधाको वृद्धिका सन्दर्भमा, आफ्ना वृद्धि विकासका सन्दर्भमा, बढुवाको सन्दर्भमा, सरुवाको सन्दर्भमा उहाँ जस्तोसुकै खालको जोखिम मोल्न तयार हुनुहुन्छ आफ्नो सेवा सुविधाको लागि। तर के हो भन्दाखेरि जनताका जनजीविकाका सवालमा चाहिँ अलिकति जोखिम मोल्न तयार नहुने, जे छ त्यसैलाई चलाइदिने, परिमार्जन पनि नगर्ने, जोखिम पनि मोल्न तयार नहुने भनेपछि उहाँहरूको त्यो स्वभावै हो, कर्मचारी प्रशासनको स्वभाव। मैले कुनै व्यक्तिलाई दोष लगाइराखेको छैन, तर त्यो स्वभावलाई अलिकति परिमार्जन गर्नुपर्छ। अब त अति भयो। आज हाम्रा हजारौँ युवाहरू चाहिँ गाउँमा भविष्य छैन भनेर यसै दिँदै कहीँ खाडी गइरहेका छन्, कोही इन्डिया गइरहेको छ, कोही अन्य देशहरूमा भौतारिरहेका छन्, कोही तल्लो बाटो हुँदै अमेरिका पुग्ने नाममा चाहिँ सबै सर्वस्व गुमाइसकेका छन्, कोही चाहिँ शोषणमा, श्रम शोषणमा परेका छन्, कोही यौन शोषणमा परेका छन्। हाम्रा कलिला युवावर्गहरू, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। सुन्दर ठाउँमा सुन्दर भविष्य कोर्न सक्छौँ मात्र के हो भन्दाखेरि हाम्रा सार्वजनिक निकायहरू, सेवा प्रवाहका निकायहरूलाई अलिकति सचेत बनाउने, अलिकति जवाबदाही बनाउने र काम कार्यान्वयनको सन्दर्भमा अलिकति जिम्मेवारी र उत्तरदायित्व बनाउने, यति गर्न सक्यो भने परिणाम दिन्छ। यो व्यवस्था खत्तम छ, पहिलेको ठिक थियो, व्यवस्थाले केही डेलिभरी दिन सकेन भन्ने व्यवस्थाप्रति अब हामीले गुनासो गर्न छोडिदिनुपर्छ। व्यवस्था एकदम राम्रो छ, जनताले चाहिँ काम गरेन फाल्ने व्यवस्था छ 5 वर्ष पछाडि, होइन, फाल्ने व्यवस्था छ, यो त उत्तम व्यवस्था हो नि, यसलाई काम गरेन अर्कोले नै ल्याउने। तर हामी कहाँ जनप्रतिनिधिको समस्या होइन, जनप्रतिनिधिलाई परिचालन गर्ने, सहयोग गर्ने यो प्रशासनिक नेतृत्व, प्रशासनिक संयन्त्र जुन छ यसलाई करेक्सन गर्नुपर्ने छ। अब उहाँहरूका त्यो पुरातनवादी सोच, पुरातनवादी व्यवहार पहिलेका, अब तपाईँ अहिले हामी कति 2081 साल अब अन्त्य अन्त्य हुन थाल्यो, कतिवटा व्यवस्था परिवर्तन भइसक्यो। यहाँहरू प्रमुख रूपमा हेर्नुहुन्छ शिक्षा ऐनका कुरा गर्नुहुन्छ, हामी 28 सालको शिक्षा ऐनका कुराहरू अहिले पढिरहेका छौँ, अहिले कार्यान्वयन गरिरहेका छौँ।
त्यही लागू छ।
4-5वटा व्यवस्था परिवर्तन भइसक्यो हामी कहाँ, तर ऐन कहिले लाग्छौँ, पुरानो लाग्छौँ 28 सालको है। यो बेलामा यति यो कालान्तरमा, यो 30-40 वर्षको कालान्तरमा विश्वले चाहिँ खाडीबाट चाहिँ चन्द्रमामा बस्ती बसाउने योजना बनिसक्यो, अनि तलबाट भएको माथि उठ्ने मान्छे भइसक्यो। भर्खर सुरुवात गरेको जलविद्युत भर्खर सुरुवात गरेका राष्ट्रहरू आज कहाँ कहाँ पुगिसके, विकासको त्यस्तो स्तर भइसक्यो। हामी के छौँ, पुरानो जे छ त्यसलाई निरन्तरता दिने, नयाँ चलाउन नचाहने, स्वार्थ समूहका स्वार्थहरू बाँझिने, टकराव हुने, होइन, भनेको सबै आफ्नो स्वार्थमा केन्द्रित भयौँ, जनताका सामाजिक एजेन्डामा केन्द्रित नहुँदाखेरिको मूल समस्या आजको वितृष्णा हो। यो व्यवस्थाप्रतिको वितृष्णा होइन, यो जिम्मेवार सम्हालेका तत्त निकायका प्रशासनिक तौरका र राजनीतिक तौरका व्यक्तिहरूप्रतिको वितृष्णा चाहिँ आज यसरी पैदा भएको छ।
त्यसो भए युवराजी, अब हामी अन्तिममा छौँ। जस्तो युवाहरूमा अहिले यो नैराश्यता, तपाईँ जस्तै युवाहरू विदेशमा कहाँ जान सकिन्छ वा +2 गर्ने बित्तिकै कुन देश जाने भन्ने उहाँहरू सपना बुन्नु भएको छ। अहिलेको युवाहरूको चाहना के हो? अब अन्तिममा युवाहरूलाई के भन्न चाहनुहुन्छ, युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यो देशमा भविष्य नै छैन, तपाईँले भने जस्तो व्यवस्थामाथि नै प्रश्न उठिरहेका बेला उहाँहरूमा एउटा आक्रोश अहिले राजनैतिक दलहरू नेतृत्वप्रति जता देख्दा त्यो नाराबाजीको स्थिति देखिन्छ। अब यसलाई चिर्ने बाटो, युवाहरू सच्चिनुपर्ने बाटो वा यो देशलाई छोडेर देशको माया चटक्कै छोड्नुपर्ने बाध्यता उहाँहरूलाई आइलागेको स्थितिमा अब एउटा सुन्दर फुल फुलाउने वा त्यो आशा जगाउन सक्ने बाटोहरू छ?
अन्तिममा के भन्नुहुन्छ?
एकदमै छ, एकदमै छ। किन छ भन्नुहुन्छ भन्दाखेरि म युवा साथीहरूलाई यो अन्तर्वार्ताको अन्त्यमा चाहिँ हामी त्यसरी वितृष्ण भएर भौतारिएर विभिन्न खाडी मुलुकका श्रम शोषणमा पर्ने, यौन शोषणमा पर्ने, मानव बेचबिखनमा पर्ने त्यो बाध्यात्मक परिस्थितिलाई चाहिँ त्याग्नुपर्छ। हामी विदेश जाने नाममा चाहिँ जस्तोसुकै जोखिम मोल्न तयार हुने, आफ्नो ज्यानै जाओस्, आफ्नो सम्पूर्ण आर्थिक रूपमा हामी वितण्डै हौँ, जसले चाहिँ लुटिरहोस्, त्यो चाहिँ जोखिम मोल्न तयार हुने। तर हामी बिचमा रहेका सरकारी निकायहरू, राज्यका निकायहरूलाई चाहिँ अलिकति खबरदारी गर्न किन जोखिम मोल्न नसक्ने? सुन्दर भविष्य, सुन्दर ठाउँको चाहिँ अलिकति त्यसलाई आकृति सुन्दर बनाउन हाम्रा निकायहरूलाई पनि अलिकति उत्तरदायी बनाउन केही समय खर्चौँ न, केही समय खर्चौँ। हाम्रो त्यसका राज्यका लगानीहरू सही ठाउँमा भए भएनन्, दुरुपयोग भयो कि त्यसका प्रतिफल के आयो, राज्यका निकायलाई ध्यान आकर्षण गराउँ, त्यो अनुसारको नीति निर्माण सहयोग गरौँ र तिनीहरूलाई चाहिँ ट्र्याकमा ल्याउने काम गरौँ। यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि देश सिस्टममा जान्छ। सिस्टममा अटोमेटिक गइसकेपछि के हुन्छ भन्दाखेरि प्रणालीले काम गर्न थाल्छ, डेलिभरी दिन थाल्छ, त्यो सिस्टमले चलाउँछ, जे गर्ने सिस्टमले गर्छ।
सिस्टमले चलाउँछ
बरु सिस्टमभित्र सिस्टम चलाउने कुरामा कहीँ कानुनका कुरा, नीतिगत कुरामा कहीँ गलत खालका अभ्यासहरू छन्, गलत खालका कुराहरू छन्, अप्ठ्यारा परिस्थितिहरू छन् कानुनका कुराहरू भने त्यसलाई करेक्सन गर्न हाम्रो जनप्रतिनिधिलाई कुरा गरौँ, दबाब दिउँ। बाटो त राम्रा छन्, हामी कहाँ जलविद्युत छ यत्रो, पर्यटन क्षेत्रको यत्रो सम्भावना छ, उद्यमशीलतामा हामी सबै यहाँ त सम्भावनै सम्भावना छन्। यहाँ चाहिँ के छ भन्दा एउटा सिन्डिकेट छ, सिन्डिकेट गर्ने सबैले के भनेको छ भन्दाखेरि यो व्यापारिक समूहहरूले के छ, यहाँ त देशैमा केही पनि छैन, तिमीहरू उत्पादन पनि गर्नु पर्दैन, गर्नु हुँदैन, तिमीहरूको बजारीकरण पनि छैन, तिमीहरू उद्यमशीलताका लागि कर्ज प्रवाह पनि हुँदैन, तिमीलाई राज्यले केही पनि दिएको छैन, ठग्छ लुट्छ, यहाँ तिमीहरूमाथि शोषण गरिरहेको छ तिमीहरूलाई प्रयोग गरेर, त्यसकारण तिमीहरू देश छोड्नुपर्छ भन्ने एउटा भाष्य, गलत भाष्य निर्माण गर्न खोजिएको छ। अब यसलाई चिर्न के गर्ने भन्दाखेरि हामीसँग सबै छ, जलविद्युत छ, पर्यटन छ, उद्यमशीलताका हामी भर्जिन ल्यान्ड हौँ, हामीसँग केही प्रयासै गरेका छैनौँ, हामीसँग प्रशस्त सम्भावना छन्। तपाईँ उद्यमशीलता गर्नुहोस्, कृषिमा गर्नुहोस्, तरकारी उत्पादन गर्नुहोस्, टमाटर फलाउनुहोस्, तपाईँ मझौला उद्योग गर्नुहोस्, तपाईँ चाहिँ भनौँ न त्यस्ता पर्यटन उद्योगहरू चलाउनुहोस्, तपाईँ चाहिँ जुत्ता चप्पलका सामान्य औजारहरू प्रयोग गर्नुहोस्। तपाईँ त हामीलाई के चाहिन्छ दैनिक जीवनमा यी सामान्य कुराहरू गरौँ न, बजार त प्रशस्तै छ त। हामी कहाँ अहिले अमेरिका, युरोप, अफ्रिकाबाट सामान आयात गरिरहेका छौँ, त्यहाँबाट डबल होइन तीन गुणा चौगुना हामीले पैसा बढी तिरिरहेका छौँ।
तेब्बर रूपमा
तपाईँले चाहिँ त्योभन्दा आधामा यही उत्पादन गर्न सकिन्छ त, मार्केट छ त। त्यसैले के गर्नुपर्छ भन्दाखेरि फेरि पनि के हुन्छ, राज्यका संयन्त्रहरूलाई सिस्टममा ल्याउनुपर्छ, सिस्टमले नै काम गरिदिनुपर्छ, उनीहरूले उत्पादन गर्छ, हामी बजारीकरण गरिदिन्छौँ, तिमीहरूको न्यूनतम समर्थन मूल्य यति हुन्छ, योभन्दा बढी तिमीहरू जोखिम हुँदैन, यदि भयो भने हामी बिमा बाबत शुल्कको भुक्तान गरिदिन्छौँ, तिमीहरूका लागि विज्ञ हामी खटाइदिन्छौँ। छ नि त राज्यका हामी कहाँ जनशक्ति छन्, 60-70 हजार 80 हजार जनशक्ति छन्, कति त्यसलाई प्रविधि मैत्री बनाएको, त्यसलाई जनताका जनजीविकामा किन परिचालन नगरेको? सधैँ कर्मचारी भनेको के हो भन्दाखेरि जागिर खाने मान्छे, जागिर खाने कामै त्यही छ कर्मचारीको।
यति अवधि हो, त्यो अवधिमा जागिर खाइयो, रिटायरमेन्टको
हो रिटायरमेन्टसम्म त्यही छ भनेपछि यसलाई चाहिँ अब परिवर्तन गर्नुपर्छ। बरु कर्मचारी संयन्त्रलाई प्रशासनिक तौरलाई चाहिँ अब थाहै नगरेर करारमा नियुक्त गर्ने हो कि उनीहरूको कार्य सम्पादनको आधारमा चाहिँ थप्दै जाने, उसलाई चाहिँ पृष्ठपोषण गर्ने, उसलाई चाहिँ त्यस्ता खालका आर्थिक लाभहरू त्यसरी दिने भनेको एउटा मानसिकता के हो, मेरो 20 वर्ष 30 वर्ष ढुक्कै हो, कसैले हल्लाउन सक्दैन, जे गर्छु गऱ्यो भने गरौँ, नगरे भने सिग्नेचर गऱ्यो भने गर्छु, गऱ्यो भने गर्दैन, भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्नेलाई चाहिँ अब त्यो प्रवृत्ति, गलत खालको प्रवृत्ति रोक्नलाई करारमा गरिदिने, जनताको सर्वे गर्ने, नागरिक अडिट गर्ने कर्मचारीहरूको, यसले यति काम गर्यो, जनताले यसरी मुस्कानसहित सेवा सुविधा दियो, यति घन्टाभित्र काम गरिदियो, यति दिनभित्र काम गरिदियो, यसरी सहजीकरण गर्यो, अप्ठ्यारो परेको, यस्ता खालका प्रावधानहरू ल्याएर राम्रो काम गर्नेलाई पृष्ठपोषण गर्दै माथि लैजाने नेतृत्वलाई, कर्मचारीलाई, नराम्रो गर्नेलाई भोलि आज भोलि आज भन्यो आज, भोलि भन्यो भोलि फाल्दै भइगयो, अनि त्यसले चाहिँ सुधारको सङ्केत गर्छ। हामी बिचमा कर्मचारी प्रशासन पनि विकृति बढ्यो, अहमता छ, मलाई कसैले हटाउन सक्दैन, विधिले पनि हटाउन सक्दैन, हामी प्रचलनै छैन भन्ने छ। त्यसो भए अहमताले देश बिगारेको छ। कर्मचारी संयन्त्रमा टिचरहरूमा गुरुवर्गमा राजनीतिक दलको क्याडर हुने, पढाए पनि हुन्छ, हाजिर गरे पनि हुन्छ, नगरे पनि हुन्छ, विद्यार्थीलाई नयाँ शिक्षण सिकाइमा अभिप्रेरित गरे पनि हुन्छ, नगरे पनि हुन्छ, वर्षभरि 10 लेसनको उसमा चाहिँ इकाइमा एक लेसन पढाए पनि हुन्छ, एउटा पाठ पढाए पनि हुन्छ, तिनीहरूलाई अतिरिक्त क्रियाकलाप नगराए पनि हुन्छ, गराए पनि हुन्छ, राजनीतिक दलको झन्डा बोके पनि हुन्छ, नबोके पनि हुन्छ। यस्ता खालका धेरै व्यापक हामीले करेक्सन गर्नुपर्ने छ सार्वजनिक तौरमा। यी सबै कुराको करेक्सन जब गर्न थाल्छौँ तब हाम्रो भविष्यको सुन्दर पछि यहीँ निर्माण हुन थाल्छ। यी सबै कुराहरूलाई हामीले करेक्सन गर्नुपर्ने छ। यसका लागि विस्तृत अध्ययन गर्नुपर्छ। सबै सरकारले के गर्नुपर्छ, एउटा सार्वजनिक नीति सुधारको, सार्वजनिक प्रशासन सुधारको चाहिँ एउटा अध्ययन गरेर त्यसलाई स्वस्फूर्त कार्यान्वयन गर्नुको विकल्प छैन। फेरि हामीले आलटाल गर्ने, एउटा अध्ययन समिति बनाउने, प्रतिवेदन ल्याउने, त्यसलाई कार्यान्वयन गर्नेको नाममा फेरि स्वार्थ समूहको टकरावका उनीहरूका स्वार्थ बाँधिने कुरामा चाहिँ फेरि एक वर्षसम्म प्रतिवेदन घर्रामा थन्काइदिने, कहिले मन लाग्यो भने कसैलाई कारवाही गर्नु छ भने एक वर्ष पछाडि खोलिदिने, फेरि भित्र ल्याइदिने, त्यो आफ्नो स्वार्थ अनुकूल त्यो ऐनलाई चाहिँ त्यति बेला परिमार्जन गर्ने, फेरि पुनः ऐन बिउताइदिने, कहिले चाहिँ हाम्रा व्यवहारिक हाम्रा निरन्तरता संयन्त्रबाट भन्दा कहिले अध्यादेशको बाटोबाट गलत रूपमा कानुनहरू बनाइदिने। हामीले त आफू अनुकूल राज्य संयन्त्रलाई प्रयोग गर्न खोज्यौँ नि। हो, यसलाई चाहिँ सिस्टममा ल्याएर विधि स्थापना गर्यो भने विधिको शासनमा देशलाई जब हिँडाउन खोज्छौँ तब चाहिँ जसरी हाम्रो भारत चाहिँ संसारको चौथो अर्थतन्त्र बन्ने दिशामा अगाडि लम्किरहेको छ, त्यसरी नै हामी भारतलाई पछ्याउँदै ऊबाट आर्थिक लाभ लिँदै, चाइनाबाट पनि आर्थिक सामाजिक लाभहरू लिँदै, उनीहरूका नयाँ प्रविधिका कुराहरू हामीले अनुसरण गरेर उनीहरूबाट आर्थिक सामाजिक राजनीतिक लाभहरू लिएर सुदृढीकरणका पाटामा उनीहरूको सहयोग लिएर हामीलाई कुनै ठुलो शङ्का समस्या नै छैन। यत्र ठुला आर्थिक रूपमा दुई ठुला शक्ति महाराष्ट्र छन्, अरू महाराष्ट्र शक्ति महाराष्ट्रहरूको हामी कहाँ स्वार्थ छ, इन्ट्रेस्ट छ, उनीहरू पनि लगानी गर्न चाहन्छन्। उनीहरूलाई मिलाउने हो, हामीले जति सक्दो लगानी ल्याउने हो, परिचालन गर्ने हो। तर एउटा समस्या के हो भन्दाखेरि हामी आफ्नो जिम्मेवारी निभाउने क्रममा चाहिँ आफ्नो जिम्मेवारी प्रवाह गर्ने सन्दर्भमा हामी कहीँ न कहीँ इमान्दार भएनौँ, कहीँ न कहीँ हामीले गतिलो जिम्मेवारी भूमिका निर्वाह गर्न सकेनौँ। त्यो जनप्रतिनिधिले गर्न सकेनन्, प्रशासनले गर्न सकेनन्, टिचरहरूले गर्न सकेनन्, अन्य सेवामा रहेका सार्वजनिक सेवामा रहेका जिम्मेवार व्यक्तिले गर्न सकेनन्, अझ बढी अझ हामी नागरिकले गर्न सकेनौँ। किनकि नागरिकको अर्थमा हामीले जिम्मेवारी बनाए तिमीहरू, विधिक सम्बन्ध हिँडाए तिमीहरू भनेर खबरदारी गर्न सकेनौँ। हामीले सामान्य नैतिकता, सामान्य कर्तव्य, सामान्य शिष्टाचार व्यक्त गर्न सकेनौँ। त्यसको उपजको रूपमा आजको यो वितृष्णा, व्यवस्थाप्रतिको गाली हामीले खास बुझ्नै सकेनौँ कि चिज समस्या कहाँ छ भनेर अध्ययन गर्न सकेनौँ। आज गणतन्त्रका बारेमा विरोध गर्छौँ जसले चाहिँ जनताको यो मताधिकारको कुरा गरेर सार्वभौम अधिकार हामीलाई नियुक्त गरेको छ। देश कस्तो बनाउने भन्ने कुरा त हामीमा छ नि त। आज नेता प्रधानमन्त्री ठुलो होइन, त्योभन्दा ठुलो एउटा मत हाल्ने मान्छे ठुलो छ यो व्यवस्थाभित्र भनेपछि यसलाई संरक्षण गर्नुपर्छ, यो बिचमा रहेका कमी कमजोरीलाई सुधार गर्नुपर्छ, व्यवहारिक कुराहरू भन्ने कुरामा हामी करेक्सन हुनुपर्छ। सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण सरकारहरूलाई मेरो सन्देश के हो भने हामीले तत्त निकायमा राज्यका होस् नागरिकका होस् जुन जिम्मेवारी जहाँबाट सम्हालेका छौँ हामीले चाहिँ केही नयाँ गर्ने प्रयास गर्नुपर्छ। जनता सेवा प्रवाह लिन आउँदाखेरि उसलाई चाहिँ धम्क्याएर उसलाई चाहिँ भोलि हुन्छ कागजात मिलेन भनेर उसलाई पन्छ्याउनुभन्दा राम्रोसँग सम्झाइ बुझाइ गरेर यहाँ समस्या भयो, अहिले चाहिँ तपाईँको काम गरिदिन्छु, तर यो काम चाहिँ यो कागज अपुग भयो, यसलाई चाहिँ तपाईँ भोलि ल्याउनुहोस् अथवा यसलाई डिजिटल माध्यममा छ, तपाईँ भौतिक रूपमा उपस्थित हुन पर्दैन, हामीले डिजिटलाइजेसन गरिसक्यौँ, तपाईँले यसरी सेवा लिन सक्नुहुन्छ भनेर जबसम्म हामी जहाँबाट सक्छौँ त्यो जिम्मेवारी निर्वाह गर्ने कुरामा लचकता हुँदैनौँ, जबसम्म हामीमा अहमता हुन्छ त्यो अहमता त्याग।